सबैलाई ख्रीष्ट नाममा जय मसीह अनि welcome back to my channel। अनि आज हामी एड्रियन देवनको धर्मको बिगुल भन्ने सङको गिटार लेसन हेर्न जाँदैछौँ। गिटार स्ट्यान्डिङ ट्युनिङमै छ। अनि यसमा युज हुने कर्डहरू चाहिँ जी माइनर अनि सी अनि यो बढी प्रयोग भएको छ। अनि हामी आउनु सुरुदेखि हामी यसलाई हेर्नेछौँ। सुरुमा एउटा गिटारको एउटा इन्ट्रो छ, त्यसलाई हामी हेर्नेछौँ। जस्तै यो चाहिँ तपाईँहरूले फिफ्थ नम्बर स्ट्रिङको 5 फ्रेटमा अनि फोर्थ नम्बर स्ट्रिङको 5 फ्रेटमा एक बजाउने, अनि फेरि फिफ्थ नम्बर स्ट्रिङको 5 फ्रेटमा एक बजाउने, अनि त्यसपछि ब्याक टु फिफ्थ नम्बर स्ट्रिङको फोर्थ फ्रेटमा यसरी बजाउने जस्तै। त्यसपछि फेरि फोर्थ नम्बर स्ट्रिङको 5 फ्रेटमा एक बजाउने। अनि त्यसपछि फेरि फिफ्थ नम्बर स्ट्रिङको फोर्थ फ्रेटमा बजाउने अनि थर्ड फ्रेटमा बजाउने जस्तै। यहाँसम्म आएको छ। त्यसपछि फेरि फिफ्थ नम्बर स्ट्रिङको फोर्थ फ्रेटमा एक बजाउने, ब्याक टु फेरि थर्ड फ्रेट, अनि त्यसपछि सिक्स नम्बर स्ट्रिङको 6 फ्रेट, 4 फ्रेट, थर्ड फ्रेट। जस्तै सुरुदेखि म स्लोमा गर्छु। यति नै रहेको छ। अनि यसलाई नै चारचोटि दोहोऱ्याउने हो। अनि त्यसपछि छ जी माइनरमा खेलाउँछ, जी माइनर, सी, त्यसपछि सङ स्टार्ट हुन्छ। अनि त्यो सुरुको सङमा लाग्ने हामी सुरुमा कर्डलाई हेरौँ है त।
धर्मको बिगुल फुकेर कानालाई बाहिर नपार, जे सही छ ईश्वर अघि, जे ठिक छ बरु त्यो गर। हरेक नौटङ्की गरेर, आँखामा धुलो छरेर, निर्दयी भ्रममा परेर, आफ्नो स्वार्थहरूलाई पुरा गर्नलाई धर्म धकेल्न नपुग्छ।
जो सुरुमा लाग्ने कर्ड चाहिँ यति नै रहेको छ कोरसमा। त्यसपछि गिटार सोलो छ, गिटार सोलोलाई हामी हेरौँ है त। म जस्तै रहेको छ यो हेरौँ। यो चाहिँ यो रनलाई हेरौँ सुरुमा। यो रन चाहिँ फिफ्थ नम्बर स्ट्रिङको 5 फ्रेट अनि 7 फ्रेटमा बजाउने यसरी, अनि फेरि फिफ्थ नम्बर स्ट्रिङको थर्ड 5 7 भएपछि फोर्थ नम्बर स्ट्रिङको थर्ड अनि फेरि फिफ्थ एक बजाउने यसरी। माथिबाट मैले गरेर देखाएँ, यसरी बजाउने। अनि फेरि फोर्थ नम्बर स्ट्रिङको थर्ड फिफ्थ सेभेन दोहोरिन्छ जस्तै गरेपछि फेरि गर्नु पऱ्यो है, गरेपछि हुनु पऱ्यो। सुरुदेखि यहाँसम्म हेरौँ। अनि त्यसपछि फेरि थर्ड नम्बर स्ट्रिङको पनि थर्ड फ्रेट, फिफ्थ फ्रेट, सेभेन फ्रेटमा एक एक बजाउने त्यहाँबाट। अनि त्यसपछि चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 5 फ्रेट, 6 फ्रेट अनि 7 फ्रेट, 8 फ्रेट यहाँ इन्डिङ गर्ने है। अब सुरुदेखि स्लोमा गरेर देखाउँछु म। यस्तो हुनु पऱ्यो है। त्यसपछि यो बेन्डिङ छ, यो चाहिँ फ्रेटमा हल्का बेन्ड गर्ने। त्यसपछि यो छ, अनि यसलाई पनि फेरि 11 फ्रेटमा यसरी हल्का बेन्ड गरेर हल्का डाउन गर्ने, अनि सेकेन्ड नम्बर स्ट्रिङकै 8 फ्रेटमा यसरी लाने जस्तै। त्यसपछि अर्को छ, यो चाहिँ फर्स्ट नम्बर स्ट्रिङको 13 फ्रेटमा एक बजाउने, सेकेन्ड नम्बर स्ट्रिङको 13 फ्रेटमा हल्का बेन्ड गर्ने अनि 11मा बजाउने जस्तै। त्यसपछि यो चाहिँ यो छ, यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 13बाट स्लाइड गर्ने 15मा, दुईचोटि बजाउने त्यहाँबाट 15मा। त्यसपछि स्लाइड ब्याक गर्ने 11मा, थर्ड नम्बर स्ट्रिङको 12मा बजाउने जस्तै। यहाँसम्म स्लो गरेर देखाउँछु म। जस्तै हामी यहाँ आइपुगेका थियौँ। यहाँसम्म आएको छ। त्यसपछि एउटा रहन्छ फेरि यो रहेको छ। यो चाहिँ थर्ड नम्बर स्ट्रिङको 9, 10, 9 अनि 7। अनि त्यसपछि फोर्थ नम्बर स्ट्रिङको 10, 8 अनि फेरि त्यसपछि फेरि फोर्थ नम्बर स्ट्रिङको 8, 10 अनि थर्डको 7 जस्तै। त्यसपछि फोर्थ नम्बर स्ट्रिङको 10, 8, 7 अनि फिफ्थ नम्बर स्ट्रिङको 10, 8, 7 जस्तै। अनि यो सकेपछि यसलाई हेरौँ, यो चाहिँ त्यसपछि स्लाइड गर्ने तपाईँले फोर्थ नम्बर स्ट्रिङको फिफ्थ फ्रेटमा स्लाइड गरेर बजाउने, अनि सेकेन्ड नम्बर स्ट्रिङको 6 फ्रेटमा स्लाइड गर्ने, त्यसपछि डाउन अप डाउन बजाउने हल्का पाम गरेर यसरी। त्यसपछि थर्ड नम्बर स्ट्रिङमा पनि स्लाइड गर्ने, 5 फ्रेटबाट 7 फ्रेटमा स्लाइड गर्ने, अनि यसमा पनि डाउन अप डाउन गरेर दुईचोटि बजाउने जस्तै। स्लोमा गर्छु म। त्यसपछि यो हेरौँ, 5 नम्बर स्ट्रिङको 5, 6, 8 अनि फेरि 5, अनि सेकेन्ड नम्बर स्ट्रिङको 6, 8 जस्तै। अनि त्यसपछि थर्ड नम्बर स्ट्रिङको 5बाट थर्डमा स्लाइड ब्याक गर्ने, अनि फेरि थर्ड नम्बर स्ट्रिङकै थर्ड फ्रेटबाट 5मा ह्यामर गर्ने, सेकेन्ड नम्बरको थर्डमा यसरी एक बजाउने, त्यसपछि ब्याक टु फेरि थर्डको 5 अनि 3। अनि इलेक्ट्रिकमा चाहिँ यो यसरी हार्मोनै हानेको छ, तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। अब अकुस्टिकमा अलिक गाह्रै हुन्छ। जस्तै यहाँबाट हेरौँ, त्यसपछि इन्डिङ पार्ट चाहिँ यो चाहिँ फोर्थ नम्बर स्ट्रिङमा 5 फ्रेट अनि फिफ्थ नम्बर स्ट्रिङको 5 फ्रेट अनि फोर्थ नम्बर स्ट्रिङको थर्ड फ्रेट अनि 5 फ्रेट। जस्तै सुरुदेखिको यहाँसम्मलाई हामी हेर्नेछौँ है। यहाँसम्म हेऱ्यो। अब त्यसपछि अर्को रन फिफ्थ नम्बर स्ट्रिङको 8 फ्रेटबाट 10 फ्रेटमा ह्यामर, अनि त्यसपछि फोर्थ नम्बर स्ट्रिङको 8, अनि फेरि फिफ्थ नम्बरको 10, अनि फेरि फोर्थको फेरि 8, अनि त्यसपछि चाहिँ 12 जस्तै, अनि त्यसपछि थर्ड नम्बर स्ट्रिङको 10, 12 अनि 8, 10, 12, सरी 7, अनि फेरि 10, 12 जस्तै। त्यसपछि सेकेन्ड नम्बर स्ट्रिङको 11, 13, फर्स्ट नम्बर स्ट्रिङको 10, त्यसपछि ब्याक टु सेकेन्डको 11, 10, थर्डको 12, 10, त्यसपछि फोर्थ नम्बर स्ट्रिङको 10 र 12मा ह्यामर अनि थर्डको 10, त्यसपछि फेरि फोर्थ नम्बर स्ट्रिङको 12 अनि 10 अनि स्लाइड ब्याक 8 जस्तै। यहाँसम्म गऱ्यो हामीले। त्यसपछि लास्टमा इन्डिङ चाहिँ यो छ। यो चाहिँ फोर्थ नम्बर स्ट्रिङको 8 फ्रेटबाट 10मा ह्यामर गर्ने अनि फेरि 8 बजाउने, 8मा 2 बजाएर 8 बजाइसकेपछि अनि फेरि फिफ्थको 10 अनि फेरि फोर्थको 8। यो बेसलाई यति नै रहेको छ। यो अलिअलि फरक हुनसक्छ है, अकस्टिकमा अलिकति खोजेको अलिक फरक पनि हुनसक्छ, तपाईँहरूले मिलाएर बजाउन सक्नुहुन्छ है। म त्यसपछि रहेको छ यो हेरौँ। यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको 5 फ्रेटमा बेन्ड गर्ने हल्का अनि बजाउने, चारचोटि जति यो बजाएपछि यो छ। यो चाहिँ फिफ्थ, थर्ड अनि थर्ड नम्बर स्ट्रिङको पनि फिफ्थ, थर्ड जस्तै। आएपछि त्यसपछि यो हेरौँ है त। थर्ड नम्बर स्ट्रिङको 5 फ्रेटबाट 7मा ह्यामर गर्ने अनि डाउन अप डाउन बजाउने अनि थर्डमा फेरि यसरी डाउन अप डाउन गर्ने अनि स्लाइड गर्ने, फिफ्थमा डाउन अप डाउन गर्ने, त्यसपछि फोर्थ नम्बर स्ट्रिङको 5 फ्रेटमा यस्तो गर्ने है त। अनि यो गर्छ। यो चाहिँ थर्ड नम्बर स्ट्रिङको थर्डबाट 5 फ्रेटमा ह्यामर गर्ने अनि फोर्थको 5 बजाउने, जस्तै है त। जस्तै यहाँदेखि मैले हेरेर सुरुदेखि देखाउँछु तपाईँहरूलाई, यहाँबाट स्लोमा हेर्नुहोस् है, स्लोमा हेर्नुहोस् है, यहाँ देखाउँछु म। यसमा चाहिँ मैले फ्रेट नपुगेको कारण तपाईँहरूलाई मैले सिकाउन सकिनँ है। तपाईँहरूले सुनेर पनि गर्न सक्नुहुन्छ, सजिलो छ त्यो पनि। एउटा त्यसलाई 5 चोटि गरेर अनि त्यसपछि एउटा रन हानेको छ, त्यही मात्र हो त्यसमा। त्यसपछि आउनुहोस् हामी अन्तिम भर्समा लाग्ने कर्डहरूलाई हामी हेर्नेछौँ।
यो पृथ्वी नै मन्दिर उनीलाई सृष्टि गरियो, मानिसलाई पुजारी बनाई उहाँले यहाँ राख्नुभयो। अनुभव विकास गर्दै जाऊ, फल्दै फुल्दै बढिँदै जाऊ, मेरो महिमालाई फैलाउँदै जाऊ। असल कामहरू सबै आत्मिक कामहरू, व्यवहारिक गर्न चालखेल नगर। परमेश्वर जब आउनुभयो, यो धरतीमा पाइला टेक्नुभयो, न सम्राट न दार्शनिक न योगी न मन्त्री, तर पेसागत सिकर्मी बनेर उहाँ आउनुभयो। 18 वर्ष खटी खानुभयो, लुटी खानु भएन, खटी खानुभयो, खाऊ नखाऊ
यसमा लाग्ने गिटार कर्डहरू पनि यति नै रहेको छ। अनि यो सङमा अरू ट्रम्पेटको पार्टहरू छ, त्योहरू मैले गिटारमा गरिनँ है, तपाईँहरूले खोजेर पनि गर्न सक्नुहुन्छ। अनि यसको गिटारको पार्टहरू मैले सोलो जुन लास्टको त्यो अलिकति यसमा फ्रेट नपुगेर त्यो पनि गर्न सकिनँ, त्यसप्रति क्षमा प्रार्थी छु। तपाईँहरूले त्यो खोजेर गर्न सक्नुहुनेछ। हुन्छ, यो धर्मको बिगुलको गिटार लेसन यति नै रहेको छ। सबैलाई ख्रीष्ट नाममा जय मसीह।